व्यक्तिले देख्छ जुन व्यक्ति आज सङ्क्रमित भएर बिरामी भएको हुन्छ र उसलाई एउटा मृत्यु भएको खबर, मृतकको सङ्ख्या बढ्दो, सजग र सतर्क रहनुहोस् यो कामना।
यसकारण सबै
एउटा सङ्क्रमित भएको व्यक्ति उपचार क्रममा चाहिँ उपचार सक्सेसफुल भएर घरमा आउँछ भने उहाँलाई स्वागत।
यो शुभकामना। कोभिड-19 को
अवस्था हरेक जिल्ला हरेक क्षेत्र। दर्शकहरू सम्पूर्णमा नमस्कार। म विजित बोहरा आज तपाईँको माझमा एउटा भिडियो लिएर उपस्थित भएको छु। यदि तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँ माझ प्रस्तुत हुने छन्। र आज भने म तपाईँको माझमा एउटा टपिक, एउटा विषयलाई नजिक रहेर तपाईँ माझ प्रस्तुत भएको छु। तपाईँले आशा छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र साथै आफ्ना प्रतिक्रियाहरू पनि, आफ्ना सुझाव सल्लाहहरू पनि तपाईँले कमेन्ट बक्समा छोड्नुहोला। आज म जुन अहिलेको यो कोभिड-19 को दोस्रो चरणको भयावह स्वरूपको अवस्था के छ, यो अवस्थाबाट सजग सतर्क रहनका लागि हामीले के गर्न सकिन्छ, ती सामान्य कुराहरूमा अडिग रहेर म आज यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। यहाँहरूमा अवगत नै छ, अहिले देश आक्रान्त भएको छ। कोभिड-19 को यो अवस्था हरेक जिल्ला हरेक क्षेत्रको त्यो एउटा कुना कन्दरासम्म पनि पहुँचमा आएको छ र यसले गर्दाखेरि आम नेपाली लगायत विश्वकै धेरै देशहरूमा चाहिँ आक्रान्त मच्याएको एकदमै भयावह स्वरूप ल्याएको छ। यसमा चाहिँ हामी तपाईँ सजग र सतर्क रहनुपर्ने अवस्था छ। यसले गर्दाखेरि हामी जुन लकडाउन गरिएको छ हरेक क्षेत्रमा, लकडाउनको सही पालना, यसलाई सही रूपबाट चाहिँ हामीले मनन गर्दै अगाडि बढ्नुपर्नेछ। आज लकडाउन गरिएको छ कसका लागि त? मेरो लागि। आज तपाईँको विभिन्न स्वास्थ्य अवधारणाका विभिन्न नियमहरू चाहिँ निर्माण गरिएको छ, त्यो हामी सबैका लागि। यसो रूपमा चाहिँ हामीले चाहिँ विभिन्न स्वास्थ्य सुरक्षाका अहिले विभिन्न प्रावधानहरू दिइएको छ, जस्तै तपाईँको निरन्तर सधैँ मास्कको प्रयोग गरौँ, सामाजिक भौतिक दूरीलाई चाहिँ कायम गरौँ, तपाईँको सेनिटाइजरहरू प्रयोग गरौँ, अनावश्यक भिडभाड नगरौँ, भिडभाडमा नजाउँ। यी कुराहरू अहिले सबैमा सार्वजनिक गरिएका छन् र यसमा चाहिँ विशेष त तपाईँ हाम्रो भूमिका रहन्छ र कर्तव्य के छ त यसमा चाहिँ हामीले यो कसका लागि गरिएको छ त, यो विषयमा ध्यान दिनुपर्ने आवश्यक देखिएको छ। यसै रूपमा चाहिँ दोस्रो यो पछिल्लो समयमा मतलब पहिलो चरणमा चाहिँ तपाईँको एकदमै अवस्था गाह्रो थियो र त्योभन्दा पनि एकदमै अझै गाह्रो अवस्था सिर्जना ल्याएर चाहिँ यो दोस्रो चरण कोभिडको प्रभाव यहाँहरूमा चाहिँ सबै समय एउटा देशव्यापी विश्वव्यापी रूपमा चाहिँ आएको छ र यसले दिनानुदिन बिरामीहरूको सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या एकदमै चापमय बढ्दो गइरहेको छ। त्यति नै मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ, हैन। यसै गरी यो विशेष गरी त देशका हरेक क्षेत्रमा रहेका स्वास्थ्य सेवा केन्द्र यानि कि अस्पताल हस्पिटलहरूमा चाहिँ अक्सिजनको मात्रा, अक्सिजनको अभावले गर्दाखेरि कयौँ व्यक्तिहरूले छटपटाएर आफ्नो एउटा मृत्युसम्म पनि पुग्नु परेको अवस्था छ। एकदमै यो चिन्ताको विषय हो हामी सबैका लागि। र यसमा म विशेष गरी त के भन्न चाहन्छु भने यो अवस्था, यो विभिन्न कुराहरूमा चाहिँ हाम्रो अहिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, यी तिनै सरकारहरूको एकदमै ध्यान आकर्षण रहोस्। विभिन्न एम्बुलेन्स सेवा, हस्पिटलमा आइसोलेसनको वार्ड, यसै गरी थुप्रै सेवाहरूमा चाहिँ विशेष चिन्तन रहोस्। यसले गर्दाखेरि धेरै सहजता मिलोस्। आज तपाईँको जहाँ सामान्य रूपमा एउटा बाटो छैन त्यहाँ बिरामीलाई जान आउनका लागि एकदमै जटिल अवस्था भएको छ। त्यहाँ के सकिन्छ त हामीले सेवा सुविधा दिन, त्यहाँ स्वास्थ्य क्लिनिकहरूको सुविधा दिन सकिन्छ कि के अन्य सुविधाहरू दिन सकिन्छ, यो विषयमा सरकारको ध्यानाकर्षण जाओस् भन्ने कुरा पनि मैले यहाँहरूमा आज यही भिडियो मार्फत अवगत गराएँ। र विशेष गरी सबैले सुरक्षित रहनुपर्नेछ, अवस्था एकदम गाह्रो छ र म यही विषयमा आज रहेर कुराकानी गर्नका निमित्त प्रस्तुत भएको थिएँ। पक्कै पनि यहाँहरूमा सबैलाई जानकारी भएको कुरा पनि हो। विभिन्न स्वास्थ्यका सुरक्षाका कुराहरू लिएर मैले जोडिएँ, यो तपाईँलाई पनि जानकारी छ। यसमा चाहिँ एकदम सही तरिकाले हामीले यसलाई अवलम्बन गऱ्यौँ, एउटा व्यवहारमा उतार्यौँ भनेपछि हामी पक्कै पनि सुरक्षित रहन सक्छौँ। आज अधिकांशमा के हुन्छ भन्दाखेरि लकडाउन गरिएको छ, लकडाउन भएको छ, हामीलाई अब त्यस्तो केही हुँदैन, यस एक दुई सामान्य रूपले हिँडडुल गर्न सकिन्छ भन्ने खालको पनि केहीमा हुन्छ। त्यो एकदम गलत भएर आउँछ। किनभने महामारी हो, महामारी कुन ठाउँबाट आउँछ, कसरी आउँछ र कुन मार्फत चाहिँ एउटा सङ्क्रमण भइन्छ भन्ने कुरा थाहा छैन हामी सबैमा। यसै रूपमा हामीले एकदमै बी केयरफुल, होसियारका साथ हरेक कामहरू गर्नुपर्ने हुन्छ। त्यो खानेकुरा होस्, तपाईँको स्वास्थ्य सरसफाइका कुरा होस्, हरेकमा चाहिँ हामीले एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ। यस्तो रूपमा चाहिँ सजग रहनुहोस्, सतर्क रहनुहोस्, घरमै बस्नुहोस् र आफ्नो स्वास्थ्य यो सुनौलो जीवनलाई चाहिँ अशक्त एउटा अप्ठ्यारो अवस्थामा नपुर्याउनुहोस्। र म यति बेला एउटा दोस्रो कुरा पनि जोड्न चाहेँ, जुन अहिले सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या बढ्दै गइरहेको छ र मृत्यु हुनेको सङ्ख्या पनि बढ्दै गइरहेको अवस्थामा विभिन्न सामाजिक सञ्जाल, अनलाइन मिडियाहरू, विभिन्न नेट इन्टरनेटको माध्यमबाट चाहिँ समाचारहरू पठाउने अनि त पोस्टरहरू गरेर राखेको कुराहरू धेरै छ। फलाना ठाउँमा चाहिँ यति व्यक्तिहरूको मृत्यु भएको छ, उहाँ चाहिँ यति व्यक्ति मृत्यु हुनुभयो, यो खालको समाचारहरू सम्प्रेषण धेरै भइरहेको छ। यसको प्रभाव कहाँनिर जान पुग्छ भन्दाखेरि तपाईँको आज एउटा व्यक्ति बिरामी सङ्क्रमित व्यक्ति आइसोलेसनमा हुन्छ, वार्ड मतलब त्यो उपचाररत हुन्छ, उसलाई त्यो चिन्ता हुन्छ कि म कसरी ठिक होला, मैले कसरी ठिक हुन पाएँ, मतलब ठिक हुन पाएँ हुन्थ्यो भन्ने खालको चिन्तामा हुन्छ। त्यही विषयमा एउटा त्यो सामाजिक सञ्जालमा तपाईँहरूले गरेका पोस्टहरू त्यो व्यक्तिले देख्छ जुन व्यक्ति आज सङ्क्रमित भएर बिरामी भएको हुन्छ र उसलाई एउटा मृत्यु भएको खबर, मृत्युको सङ्ख्या बढ्दो क्रममा छ भन्ने खालको नोटिस हेर्दाखेरि एकदमै आफूमा आत्मबल घटाउने काम हुन्छ। के हो है, आश्चर्यजनक एउटा मन फिल्स हुन्छ। यस कारणले गर्दाखेरि यस्ता कामहरू चाहिँ एकदम नगर्नु, सकेसम्म नगर्नु होला, किनभने हो हामीले समवेदना मतलब श्रद्धाञ्जली दिनुपर्छ र त्यो अलि अवस्था गाह्रो छ। यसमा चाहिँ सबैलाई हामीले एउटा अप्ठ्यारो अवस्था भएको हुनाले हामीले अरूको मनोबल बढाउनका निमित्त बरु हामी कुनै व्यक्ति एउटा सङ्क्रमित भएको व्यक्ति उपचार क्रममा चाहिँ उपचार सक्सेसफुल भएर घरमा आउँछ भने उहाँलाई स्वागत गरौँ, उहाँलाई अभिनन्दन गरौँ, किनभने ए होइन एउटा आत्मबल आत्मविश्वास बढ्ने गर्दछ यस रूपमा। यसकारण सबै सजग र सतर्क रहनुहोस्, यो कामना, यो शुभकामना पनि दिन चाहे। तपाईँ सम्पूर्णमा यो कोभिड-19 विरुद्ध लड्ने क्षमता बढोस्, वृद्धि होस्। माता पशुपतिनाथले यहाँहरू सबैको रक्षा गरून्, सबैको भलाइ गरून् भन्दै म आजको यो भिडियोबाट छुट्टिन चाहे। हस्त धन्यवाद। नेपाल आमाको जय।